संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ विश्व नेपाल संचार। म समीर कार्की। यहाँलाई थाहा नै छ, हामी यस कार्यक्रममा मानसिक स्वास्थ्य सम्बन्धीका बारेहरूमा भन्छौँ। आज म पेरिडोलियाका बारेमा भन्न गइरहेको छु। के हो त पेरिडोलिया? पेरिडोलिया एउटा रोचक मानसिक प्रक्रिया हो जहाँ हाम्रो मस्तिष्कले कुनै पनि अर्थ नभएको वा अस्पष्ट वस्तुमा परिचित आकृति, खास गरी अनुहार देख्ने गर्दछ। यसलाई बुझ्नका लागि केही मुख्य बुँदाहरू यस प्रकारका रहेका छन्। यो के हो? हाम्रो मस्तिष्क सधैँ आफ्नो वरिपरिको संसारलाई बुझ्ने र अर्थ लगाउने प्रयासमा हुन्छ। जब हामी कुनै निर्जीव वस्तुमा आँखा, नाक वा मुख जस्तो देख्ने आकृति देख्छौँ, हाम्रो दिमागले त्यसलाई तुरन्तै अनुहारको रूपमा लिने गर्दछ। केही सामान्य उदाहरणहरू: बादलमा आकृति देख्नु। आकाशको बादलमा हेर्दा कहिलेकाहीँ कुकुर, हात्ती वा मान्छे दौडिरहेको देखिन्छ। चन्द्रमामा अनुहार देख्नु। पूर्णिमाको चन्द्रमामा हेर्दा त्यहाँ बुढी आमा बसेको वा कसैको अनुहार जस्तो देखिनु। भान्साको सामानमा ग्यासको चुलाका स्विच र बिजुली प्लग दुई हेर्दा दुईवटा आँखा र एउटा मुख भएको मान्छे हाँसिरहेको जस्तो देख्नु। हाम्रो दिमागले यसो किन गर्छ? वैज्ञानिक अनुसार यो एउटा विकासक्रमको उपार्जन हो। हाम्रो पुर्खाहरूले जङ्गली युगमा हुँदा झाडीको बिचमा लुकेर सिकारीको जस्तै बाघको अनुहार छिट्टै चिन्नु उनीहरूको बाँच्ने आधार हुन्थ्यो। गल्तीले ढुङ्गालाई बाघ सम्झिनु भन्दा बाघलाई ढुङ्गा सम्झिनु धेरै खतरनाक हुन्थ्यो। त्यसैले हाम्रो मस्तिष्क अनुहार पहिचान गर्न यति छिटो विकसित भयो कि अहिले यसले नभएको ठाउँमा पनि अनुहार देख्न थाल्छ। पेरिडोलिया र धर्मको अन्धविश्वास। धेरै पटक मानिसहरूले रुखको बोक्रामा वा ढुङ्गामा देवी देवताको आकृति देखिएको दाबी गर्छन्। मनोवैज्ञानिक रूपमा यो पेरिडोलिया नै हो। जब हामी कुनै कुरामा धेरै विश्वास गर्छौँ, हाम्रो मस्तिष्क त्यसै आकृतिहरू खोज्न र देख्न थाल्छ। के यो सामान्य हो त? बुझ्न जाउँ। हो, पेरिडोलिया पूर्ण रूपमा सामान्य हो। धेरै मानिसहरूले कहिलेकाहीँ यस्तो अनुभव गर्छन्। यो कुनै रोग होइन, बरु हाम्रो दिमागको सृजनात्मक र ढाँचा चिन्ने क्षमताको परिणाम हो। हस्त, धन्यवाद।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.